मुगु जिल्लाको मुगु कार्मारुङ गाउँपालिकामा अवस्थित पुलु। पुलुमा चाहिँ जति पनि पालिकाको भवनदेखि लिएर कार्यालय, हेल्थ पोस्ट जति पनि छ यहाँ चाहिँ पुलुमा देख्न सक्नुहुन्छ। पुलुसम्म हामी कसरी पुग्छौँ त्यो विषयमा चाहिँ हामी कुरा गर्छौँ। आजको हाम्रो गन्तव्य भनेको चाइनाको छेउमा र नेपालको अन्तिम गाउँ मुगु गाउँ भन्छ होइन। आज हामी मुगु भिलेजतिर जाँदैछौँ है। यो चाहिँ जति पनि पानीको अवस्था, कर्णालीमा पानी कति आछ, बाढी मापन गर्नको लागि राखिएको यन्त्र हो यो, बाढी मापन यन्त्र भन्छ। यसले चाहिँ बाढीको अवस्था कस्तो छ र कतिखेरसम्म पुग्छ भन्ने चाहिँ जति पनि इन्डिकेटरहरू छ यसबाट हामी हेर्न सक्छौँ। यो चाहिँ यात्राको क्रममा काठको पुल। अब म तपाईँलाई चाहिँ हाम्रो यो मुगु भिलेज, जुन मुगु कार्मारुङको अन्तिम भिलेज भन्छ, नेपालको अन्तिम गाउँ र चाइनाको छेउमा जुन अवस्थित छ, हामी त्यहाँसम्म कसरी पुग्न सक्छौँ त्यो कुरालाई चाहिँ म राख्छु है। सुरुमा त हामी कहाँबाट हामी जाँदैछौँ त्यसमा डिपेन्ड गर्छ होइन। हामी चाहिँ सुर्खेतबाट गएकोमा पर्छौँ र सुर्खेतबाट गइसकेपछि हामी कनका सुन्दरीमा चाहिँ हामी बसेकोमा पर्छौँ र बिचमा चाहिँ म राख्दै गर्छु।
होइन। ए।
यो चाहिँ म गाउँ तपाईँलाई भन्न मन लाग्यो होइन। यस्तो राम्रो गाउँहरू छ है।
बिल्डिङ छ नि।
र यहाँको जुन ट्रान्सपोर्टेसनको कुरा गर्छौँ भने चाहिँ खच्चड घोडा नै हो।
ए अँ। कल गरेको छ नि, के के लिएर आउन त्यो सामान दर्ता गर्नुपर्ने छ नि त।
अनि जुन तरिकाले जुन यातायातको सोर्सहरू हेर्छौँ भनेपछि सामान ओसार पसार गर्छौँ भने चाहिँ हामी यही नै देख्न सक्छौँ है। ल म फेरि जुन यात्रालाई चाहिँ जोड्दैछु। अनि हामी यात्राको क्रममै छौँ, जसमा चाहिँ सुर्खेतबाट हामी कनका सुन्दरी बस्यौँ। कनका सुन्दरीपछि कति चाहिँ गमगढी आएर बस्नुहुन्छ अनि कति चाहिँ छाइलाहरू आएर बस्नुहुन्छ। हामी चाहिँ बसेको माङ्री भिलेजमा चाहिँ बसेको हुन्छौँ। माङ्री भिलेजमा चाहिँ होमस्टे छ। अनि त्यहाँ चाहिँ तपाईँ मजाले आउनुभयो भने चाहिँ मजाले चाहिँ माङ्री भिलेजमा चाहिँ बस्न सक्नुहुन्छ। यो चाहिँ गुम्बाको बाटो भएर हामी हिँड्छौँ। यतातिर प्राय बस्तीमा हेर्छौँ भने चाहिँ बाहुल्यता लामा बस्ती नै छ र लामा र बौद्ध धर्म जुन अवलम्बन गर्नुहुन्छ उहाँहरूकोमा चाहिँ बढी हामी देख्न सक्छौँ। अनि जब यो हिँड्ने क्रममा जुन बुद्धको जुन सन्देशहरू छ होइन, त्यसलाई नघुमाउँदासम्म त चित्त नै बुझ्दैन के। अनि हामी चाहिँ हाम्रो क्रमलाई चाहिँ हाम्रो यात्रालाई चाहिँ जारी राख्यौँ। कर्णाली नदीको जुन आवाज, वेग र जुन बाटो छ, बाटो अप्ठ्यारोमा चाहिँ म गन्दैन, कतै कतै उकालो कतै कतै ओह्रालो र अर्ग्यानिक खाना चाहिँ खान पाइयो।
यो मेरो मोजा पनि कस्तो छिटो सुक्छ नि।
बाटोमा चाहिँ तपाईँहरू सानो सानो एक दुईवटा घरहरू देख्न सक्नुहुन्छ जुन चाहिँ व्यापार को लागि पनि राखिएको छ, जसमा चाहिँ खानाहरू चाहिँ मजाले पाउँछौँ र अर्ग्यानिक सागहरू पनि पाउँछौँ हामी।
यो सेलरोटी निकाल्दाखेरि हाल्न मैले नगनाउने।
त्यसपछि हाम्रो यात्रालाई चाहिँ अगाडि नै बढायौँ। बाटोहरू यस्तै छ क्या। अनि यति कति कुराहरू चाहिँ खोलिएको रहेछ, कल कारखानाहरू, कल कारखाना भन्दा पनि यतातिरको अवस्था अनुसारले, तर अहिले बन्द भएको अवस्थाहरू चाहिँ देख्न सकिन्छ। अनि मैले चाहिँ यो कस्तो रमाइलो लाग्यो यो हेर्नलाई चाहिँ, किनभने यो ठाउँमा आइसकेपछि सिमेन्टेड घरहरू होइन, अलि पक्की घरहरू देख्ने बेला चाहिँ हामीलाई अजिब नै लाग्छ। र लामो यात्रा गरिसकेपछि त्यहाँ पुगिसकेपछि चाहिँ जब घरहरू बस्तीहरू देख्यो भने असाध्यै आनन्द लाग्ने। र यो झोलुङ्गे पुल, यो चाहिँ अर्को ठाउँमा जुन गुम्बाहरू छ त्यहाँ जानको लागि प्रयोगमा चाहिँ हुने रहेछ। मैले यसलाई राखेँ। अनि मैले चाहिँ फेरि अघि कहाँबाट यात्रा गर्न सकिन्छ भन्ने कुरालाई राख्दै थिएँ होइन। अनि त्यसपछि माङ्री भिलेजबाट पुलु आउनुपर्छ है। अनि यतातिर गाडीहरू चल्दैन, छाइलादेखि नै हामी चाहिँ हिँड्ने क्रम हिँड्नु नै पर्छ होइन। हिँडिसकेपछि त्यहाँबाट कन्टिन्यू हो। अनि माङ्री रेस्ट होमस्टेहरू छ, त्यसपछिबाट फेरि यात्रालाई राख्ने पुलु भिलेज हो। अनि पुलु गाउँमा आएर बस्नुपर्छ। अनि बसिसकेपछि त्यसपछिको कतिलाई चाहिँ 1.5 दिन, कतिलाई चाहिँ 1 दिन लाग्छ, तर हामी जस्तो मान्छेलाई चाहिँ 1.5 दिन नै लाग्छ र बिचमा चाहिँ फेरि हामी बास बस्नुपर्ने हुन्छ। अनि यो चाहिँ हिँड्ने क्रममा जङ्गली फुलहरू, जङ्गली चिजहरू र कर्णाली नदीको जुन आवाज छ, जुन छेउछेउमा बगेको, त्यो यति रमणीय छ होइन, जसलाई चाहिँ प्रकृतिसँग रमाउन मन लाग्छ होइन। अनि जसलाई चाहिँ खोला नदीको आवाजलाई असाध्यै रमाउन मन लाग्छ, त्यो सुन्नुहोस् है, यो आवाज सुन्नुहोस् न एकचोटि। त्यो मान्छेलाई चाहिँ असाध्यै इन्जोय गर्छ कि। अनि बाटोभरि यति जङ्गली चिजहरू छ, जङ्गली भनेको जङ्गली फुल होइन, जसको बास्ना नै हन्ती आउने कि, अनि यति आनन्द लाग्ने होइन। बाटोहरू यस्तो छ। र मुगु भिलेज अरू कुराले पनि प्रख्यात छ होइन, किनभने यो बाटो भएर नै जुन हाम्रो प्रख्यात यार्सा किरा टिप्नको लागि पनि जाने बाटो पनि हो। अनि त्यसपछि जङ्गली लसुन टिप्न जाने बाटो हो र जङ्गली फुलहरू टिप्न जाने बाटो हो। बाटो भनेको यस्तै छ, सम्म खालको छ, यसमा चाहिँ सबैले यात्रा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
म किन गरौँ?
कुनै कुनै ठाउँमा मात्र अप्ठ्यारो छ। यो बाख्रा पालनको लागि भनेर बनाइएको घर हो होइन, तर अहिले चाहिँ के पनि छैन, जीर्ण अवस्थामा छ। मलाई चाहिँ यो कस्तो मन पऱ्यो कि पुरानो ऐतिहासिक रूपमा चाहिँ मलाई लागेको सिधुपाँचको सरकार भनेर यो सबै कुराहरूलाई चाहिँ बनाइएको, जुन चाहिँ पुल छ यहाँ, त्यो पुललाई चाहिँ जोड्ने बनाइएको है। अनि यो कस्तो आनन्द लाग्यो, कति पुरानो के। अनि त्यसपछि यसलाई चाहिँ यहाँ यसरी कुदियो के।
र बाटो चाहिँ यही हो। अनि यो बाटोबाट भएर हामी चाहिँ त्यहाँ माथि पुल छ होइन, पुल क्रस गरेर हामी अर्को ठाउँमा जाने। खोला भन्नुहुन्छ यतातिरको, खै किन किन यति सङ्लो पानी, यति सङ्लो पानी, म आफै छक्क पर्छु कि। म असाध्यै लकी पनि फिल गर्छु, किन भनेपछि यस्तो यस्तो ठाउँहरू देख्न पाइरहेको छु, हिँड्न पाइरहेको छु, घुम्न पाइरहेको छु। म तपाईँलाई पानीहरू पनि देखाउँछु नि, यतातिरको यो पानीहरू खोलाहरू पनि यस्तो खालको छ कि अब आफै भन्नुहोस्, यसमा मनभित्र जुन आनन्द आउँछ उसले देखेपछि सबैलाई हुन्छ कि मलाई मात्र होइन, यस्तो कलकल आवाज, उसले वेभको आवाज, जुन कर्णालीको पानी फ्लो आवाज भन्छ नि, त्यो निस्किन्छ।
पानी, निलो पानी हेर्नु त।
अनि यो पुलबाट हामी पार चाहिँ हामी फेरि हाम्रो गन्तव्यतर्फ हामी जाँदैछौँ होइन। बाटो चाहिँ यस्तै छ हेर्नु। बाटोको कुरा गऱ्यो भने त खै किन किन मलाई चाहिँ अब कति रमाउनेलाई चाहिँ ट्रेकिङ गर्न मनपर्नेलाई चाहिँ हरेक कुरा मनपर्छ होइन। ल हेर्नु न, यो जङ्गली के जङ्गली चिजहरू हेर्नु न, के म नाम चाहिँ थाहा छैन है, तपाईँहरू नाम चिन्नुहुन्छ भनेपछि मलाई चाहिँ लेखिदिनु होला है। बाटोमा तपाईँहरूले देख्ने यही नै हो कि बाटोभरि यस्तै छ होइन, सानो सानो रुख बोट बिरुवाहरू होइन, यिनीहरूबाट यति मिठो बास्नाहरू आइरहेको थियो। अनि त्यसपछि बास्नाहरू होइन, जुन हामी चिया अनि हर्बलको कुराहरू गर्छौँ होइन, हर्बल बर्बलको कुराहरू गरेर आउँछ नि, हर्बलका कुरा गर्ने क्रममा चाहिँ यो यति देखिने कि मलाई यति मन पर्यो हरेक कुराहरू। अब आफूलाई थाहा छैन होइन, नत्र म टेस्ट गरेर भनिदिन्थेँ कि के के कुराहरू हो भनेर, खाने हो कि नखाने हो यो कुरा पनि हामीलाई थाहा भएन है। तर मैले बाटोभरि चाहिँ यिनी नै देखेको कि बाटो चाहिँ यिनै हो है। कतिले सुन्नु भएको छ कि छैन होइन, मुगु भिलेज भनेर एकचोटि सर्च गर्नु होला। अनि यो खै किन किन कर्णालीको यति धेरै ठाउँहरू छ जुन चाहिँ लुकेर बसेको भन्छु कि मैले चाहिँ, यति लुकेको छ कि त्यो लुकेर नै छ क्या, सबैले चाहिँ कसरी पुग्ने कहाँसम्म पुग्ने भन्ने चाहिँ थाहै छैन। अनि यो पहिरो गइराख्ने ठाउँ रहेछ, यसमा चाहिँ म माथिबाट केही खस्छ कि खस्दैन भनेर म हेरिरहेको थिएँ। यो हाम्रो गर्ल्स ग्याङहरू हो होइन, हामी चाहिँ ट्र्याकिङमा चाहिँ प्रायः सँगसँगै हिँड्छौँ। अनि यो चाहिँ हेर्नुहोस्, यो हेर्नु न, यो फुल कति राम्रो फुल के। मलाई चाहिँ जङ्गली फुलहरू असाध्यै मनपर्छ, तर म चिमोटेर त्यसलाई चाहिँ बिगार्नेमा चाहिँ पर्दैन। तर कुनै कुनै चिजहरू चाहिँ म गराउँछु पनि, बिगार्नेमा त पर्दैन भन्नाले कुनै कुनै फुलहरू म तोड्नेमा चाहिँ पर्छु। अनि हेर्नु न यो ठाउँ, जब यात्राको क्रममा चाहिँ यो चाहिँ हामी नाइट स्टे गऱ्यौँ होइन।
स्याडो आयो तपाईँ पहिला एकजना तपाईँले खिच्नु, उहाँले खिच्छ, तपाईँले खिच्दा खिच्दा गरौँला नि त।
के भन्ने रे यसलाई?
के मोमो? टी मोमो।
ए टी मोमो।
स्याडो आयो कि।
रातिको बास बसिसकेपछि बिहानको हो, हामी चाहिँ यो ठाउँमा आएर बास बसेकोमा पर्छौँ। बिहान खुला आकाश, यो नजारा, यो जुन दृश्य छ यो असाध्यै मनमोहक दृश्य नै छ है। अनि कतिले चाहिँ यो हेर्नलाई चाहिँ कतिले कोसिस गरिराख्नु भएको हुन्छ। हामी त लकिएस्ट वान जसले चाहिँ यो हेर्ने मौका चाहिँ पाएँ मैले। अनि यो चाहिँ हामी बसेको घरहरू होइन। अनि यहाँबाट चाहिँ हाम्रो यात्राहरूलाई चाहिँ जारी गर्नुपर्छ र हामी बिहान नै हिँड्ने कोसिस गर्दैछौँ, किनभने दिउँसोसम्म पुगेर हामीले चाहिँ धेरै कामहरू सक्नुपर्नेछ। अनि त्यो कारणले र यो ठाउँमा चाहिँ यार्साहरू टिप्न जो जानुहुन्छ उहाँले दस्तुर तिरेर मात्र जानुपर्ने खालको ठाउँ हो होइन। यहाँ चाहिँ तिर्नुपर्ने चाहिँ रकम तिरेर मात्र अनि हिँड्नुपर्ने हुन्छ होइन। तर हामी यार्सा टिप्नमा जाने पर्दैनौँ, हामी चाहिँ अलिकति आफ्नो कामले, अफिसियल कामले चाहिँ जाँदैछौँ। यो मलाई फोटो जस्तै फिल भएको, हेर्नु न कस्तो लाग्यो तपाईँलाई यो। हामी फोटोहरू ड्रइङ गर्ने बेला हेर्छौँ नि, यो लेभलको देखिने कि, तर यो रियल हो। हेर्नुहोस्, यो चाहिँ भिडियो नै हो, यो मैले क्याप्चर गरेको हो कि। मेरो मोबाइल त्यो क्वालिटी चाहिँ छैन, त्यो पनि क्याप्चर गर्ने कोसिस चाहिँ गर्छु यिनी सबै कुरालाई चाहिँ। अनि यो चाहिँ यति मिठो बास्ना आउने हेर्नुहोस्, यो धनियाँ धनियाँ टाइपको हुने होइन, यति मिठो मिठो बास्ना छ कि म चाहिँ यो यसको त फ्यानै भइसकेँ कि। अनि हरेक ठाउँमा चाहिँ मैले जङ्गली कुराहरू नै हेर्दै हिँडिरहेँ कि, जङ्गली फुल, जङ्गली बोट बिरुवा होइन, जङ्गली चिज के। अनि यो के हो, यो के हो, यसले के गर्छ, तर जोसँग सोध्छु एन्सर छैन। तर मैले चाहिँ यो राख्दैछु, तपाईँहरूलाई कसैले चिन्नुहुन्छ यिनी कुराहरू भनेको चाहिँ मजाले मलाई मेन्सन चाहिँ गरिदिनु होला। हेर्नु न यो कति चिज छ, कति चिज छ जुन चाहिँ मैले क्याप्चर चाहिँ गरेँ, मलाई नाम थाहा छैन। र मैले गुगल सर्च गर्ने कोसिस पनि गरेँ के नाम हो भनेर, मैले चाहिँ अनि यस्तो मोमो जुन छ नि आधा चिनी।
पानीको आवाज मलाई चाहिँ असाध्यै मनपर्छ पानीको आवाज चाहिँ। त्यो बिहान हामी हिँडिरहेको दृश्य अथवा हामी हिँडिरहेको छ। अनि टक्क फुल फुलेको बाटो यस्तो, गन्तव्य धेरै टाढा छ, हामी कन्टिन्यू हिँडिरहेका छौँ, थकिनेको त नामै छैन कि। तर टाइम पास चाहिँ मजाले हुन्छ है। तपाईँ जति जे भन्नुहोस्, ट्र्याकिङमा हिँड्ने बेला चाहिँ यो पातहरूमा किराहरू छ, किरा जस्तो थियो होइन, तर किरा चाहिँ होइन। यो के पात हो मलाई चाहिँ थाहा छैन, तर किरा जस्तो देखिने, तर अह किरा चाहिँ होइन। जस्तो पातलाई चाहिँ यसरी ऱ्याप गरेर बसेको जस्तो चाहिँ देखेँ। अनि मैले यो बोटलाई म चिन्न कोसिस गरेँ, म चिन्न चाहिँ सकेन। अनि बाटो चाहिँ यस्तै छ, सम्म छ। कसैले ट्र्याकिङको प्लानहरू बनाउँदै हुनुहुन्छ भनेपछि प्लिज यो ठाउँ पनि आउनुहोस्। नेपालको जुन लुकेर बसेका बस्तीहरूलाई पनि राख्न कोसिस गर्नुपर्छ, प्रमोट गर्नुपर्छ।
अर्तिमिस हेर्नु होला, तपाईँले कतै पनि भेट्नुहुन्न के।
अहिले पर्यटकीय दृष्टिकोणलाई हेर्ने हो भनेपछि नेपालमा यति धेरै ठाउँहरू छ जुन चाहिँ घुम्न लायकको छ। यो बोट केसको मलाई थाहा छैन, तर यसको बास्ना चाहिँ असाध्यै मिठो, असाध्यै मिठो, असाध्यै मिठो थियो कि। बाटोघाटो यस्तै छ, बोटहरू हेर्नु न, त्यो घाँसहरू पनि यति मिठो बास्ना आउने कि घाँसहरू। अनि यो फुल हेर्नु, अनि त्यसपछि के के चिज, के के चिज के मलाई नै थाहा छैन होइन, त खान मिल्ने खालको हो कि खान नमिल्ने खालको हो थाहा छैन, तर बास्ना भन्नुहुन्छ भने चाहिँ अलिकति पात चुटाएर मात्र सुँघ्यो भने पनि यति आनन्द आउने बास्नाहरू के। कति धेरै चिज छ यो ठाउँमा हेरेर हेर्ने खालको होइन। अनि उखालेर ल्याउन मिल्ने भए चाहिँ म ल्याएर आउने थिएँ कि।
घोडे माछा हुन्छ होइन?
कर्णाली धनी छ, धनी केसमा भनेपछि यस्ता जङ्गली जडीबुटीहरूमा है।
घोडे मोर्चा कि घोडे माछा?
अनि यसलाई चाहिँ हामी कसरी प्रयोग गर्न सक्छौँ भन्ने त्यति मात्र थाहा छैन, बाँकी चाहिँ सबै छ कि।
राइट,
अनि यो जुन नजराहरू छ जसलाई चाहिँ हामी सिनहरू भन्छौँ होइन, मान्छे यही हेर्नलाई त हो नि, कोही स्विजरल्यान्ड जाने, कोही कता जाने, कोही कता जाने, तर हामीभित्रै हाम्रो ठाउँभित्रै यति चिजहरू छ होइन, जुन चाहिँ हामी गएकै छैनौँ, हेरेकै छैनौँ कि। एकचोटि आउनुहोस् मुगु भिलेज, अनि जुन चाइनाको बर्डरभन्दा अलिकति वर छ, नेपालको अन्तिम सिमाना भन्छौँ हामी, अन्तिम गाउँ, नेपालको अन्तिम सिमाना भन्दा पनि नेपालको अन्तिम गाउँ भनेर चिनिने मुगु गाउँ हो। अनि यो चाहिँ मुगु गाउँ, मुगु कालिम्पोङ गाउँपालिकामा अवस्थित छ।
कुरो खिच्नु न, धेरै छ त्यसो।
खोलाको आवाज, कर्णाली नदीको आवाज, ठाउँ, अनि यिनी जङ्गली बोट बिरुवा, कति चिज, कति चिज। जसलाई चाहिँ बोट बिरुवामा रिसर्च गर्न मन लाग्छ भने चाहिँ आउनु होला, यो ठाउँ आउनुहोस्, रिसर्च गर्न सक्नुहुन्छ तपाईँहरू। धेरै चिज छ यिनी बोट बिरुवाहरूमा होइन। यो फुलहरू यति राम्रो फुलहरू होइन, मिठो बास्ना, जङ्गली भनेको जङ्गली नै हो क्या, जङ्गली फुल, जङ्गली बोट बिरुवा होइन। अनि त्यसपछि यो ठाउँ हेर्नु न, यस्तो राम्रो दृश्य, यति राम्रो दृश्य छ कि म चाहिँ हेरेको हेरीमा चाहिँ परेकोमा पर्छु होइन। मलाई थाहा छ तपाईँ पनि इन्जोय गरिराख्नु भएको छ। हेर्नुहोस् यतातिरको यो जुन ठाउँ छ, अनि यो चाहिँ उता के भन्छ बाटोमा चाहिँ देखिएका चिजहरू हुन् होइन। एकछिन हेर्दै गर्नुहोस्, म पनि एकछिन म तपाईँलाई देखाउने कोसिस गर्छु। अनि यतातिर चाहिँ अलि बस्ने खालको चाहिँ छैन, बस्ने भन्नाले चाहिँ घरहरू देख्नुहोला यो बिच बाटोमा, अनि जसमा चाहिँ तपाईँहरू हामीहरू सबै मिलेर नै पानीको बोतलहरू होइन, अनि तिनी कुराहरूलाई चाहिँ मजाले बोकेर खानेकुराहरूलाई इनर्जी बारहरूलाई चाहिँ लगेर जानुपर्छ। किनभने यो बिचमा चाहिँ पुरै लामो यात्रा छ, जसमा चाहिँ हामी अर्को बस्ती भेटाउनलाई टाइम लाग्ने। जब यस्तो टाढा टाढा बस्ती देख्यो भने चाहिँ मनलाई चाहिँ असाध्यै आनन्द आउने होइन। गुम्बाहरू चाहिँ बेसी भएकोमा पर्छ यतातिर, लामा बस्तीहरू बेसी छ, बाहुल्यता भनेको लामाको हो। अनि हामी चाहिँ यो घर देखे चाहिँ कस्तो आनन्द भएको, तर यो चाहिँ अर्को साइडमा थियो होइन। यो हेर्नु न दृश्य,
खै खै
अहिले मलाई थाहा छ कतिलाई चाहिँ यो ठाउँ आउँ आउँ भइसकेको छ, आउन सक्नुहुन्छ, सम्म खालको बाटो छ, त्यति थकाइ लागेको आवाज चाहिँ हुँदैन। अनि यो हावा, अनि यो हावाको वेगसँगको जुन यो हरियो अनि वातावरणमा सेतो फुलहरू अनि त्यसको बास्ना अनि बाटो चाहिँ यस्तो छ। यो कुकुरले चाहिँ हामीलाई छाडेको पर्दैन। अनि यो हेर्नु न, यही बाटो भएन हामी जाने अघि। त्यो थकाइ लाग्ने खालको त्यो पानी भन्ने चाहिँ छैन, तर थोरै मात्रामा चाहिँ छ, जुन लामो खालको त्यो थकाइ लाग्ने खालको चाहिँ भएको हो। अनि मैले हिँड्ने क्रममा चाहिँ यसलाई यो सङ्घे किरालाई पनि देखेको, सङ्घे किरा या के किरा भन्छ होइन, चिप्ले किरा, मैले यसलाई चाहिँ यहाँ देखेँ होइन। अनि त्यसपछि अब मैले चाहिँ कता कता मुगु भिलेजहरू देख्दैछु कि, अनि त्यसपछि यसले यति मोटिभेट गरिरहेको कि जब हामीले यस्तो बस्तीको अगाडि चाहिँ यस्तो खालको देख्यौँ भने चाहिँ बुझ्नुपर्छ हामी चाहिँ पुग्दैछौँ भनेर होइन।
अब खुट्टा पातिन्छ अब। हजुर।
यो चाहिँ उहाँहरूले मेमोरीको लागिहरू राख्नुहुन्छ होइन। अब चाहिँ म तपाईँलाई देखाउँछु मुगु भिलेज। ल हेर्नुहोस्, पुगिसक्ने बेला चाहिँ जुन दृश्य छ यहाँको त्यो फरक छ, यति आनन्द खालको छ कि। अनि थकाइ लागेको जुन 1.5 दिनको यात्रा, त्यो भनेको पुलो बाटोको यात्रालाई चाहिँ 1.5 दिनको भन्छु है। त्योभन्दा उतातिर छ एक दिन प्लस छ, 2.5 दिनको यात्रापछि जुन देखिएको गाउँ हो, जसलाई चाहिँ हामी खोज्दै निहाल्दै जुन आँखाले जुन भौतारिँदै हामी पुगेको ठाउँ हो, यो यही ठाउँ हो। अनि कुकुर पनि थाकियो कि, अनि पानी यति सङ्लो पानी, अनि यो चाहिँ पुल, काठको पुल, अनि त्यसपछिको पिच भएको बाटो यति रमणीय लाग्यो होइन। यो 2025मा चाहिँ यो पिच गरिएको भनेर लेखिएको छ। अनि यो चाहिँ अब चाहिँ हाम्रो यात्रा यतातिरको अब चाहिँ गाउँ पुगियो भन्ने चाहिँ मलाई चाहिँ फिल भयो। अब गाउँ पुगियो, अनि पुगिसकेपछिको हाम्रो डेस्टिनेसन नै यही हो होइन। अब चाहिँ हामी जाँदैछौँ। अनि यो बिचमा चाहिँ जुन उता गाउँलाई जोड्नको लागि राखिएको यो जुन खोला छ, त्यो खोला सँगसँगै चाहिँ यो पुलबाट तरिसकेपछि हामी चाहिँ पुग्न पायौँ अर्को ठाउँमा। पानी यति सफा छ, यति सफा छ कि त्यसमा चाहिँ मैले फोहोरै देख्दैन हुन्छ। तर पिउने खालको चाहिँ सुरक्षित पानीलाई चाहिँ हामी प्रमोट गर्छौँ, सफा पानीलाई होइन। सफा पानी हेरेको सफा मात्र हुनु भएन कि त्यो पानी सुरक्षित छ कि छैन भनेर हामीले त्यो चाहिँ विशेष ध्यान चाहिँ दिनुपर्छ। हामी चाहिँ सेफ्टी वाटरलाई चाहिँ हेर्छौँ rather than clean water है। क्लिन वाटर पानी त जो पनि सफा हुन्छ नि त, जुन हाम्रो नाङ्गो आँखाले चाहिँ त्यहाँभित्र भएको कीटाणु जीवाणु चाहिँ देख्न सक्दैनौँ। त्यही भएर हामी चाहिँ जहिले पनि सुरक्षित पानीलाई चाहिँ सोच्नुपर्छ, जुन चाहिँ इनलाइन क्लोरिनेसन हुनसक्छ, बोइल गरेको हुनसक्छ। ल अब चाहिँ पुगियो भनेर यो सङ्केत हो। ल हेर्नुहोस्, यहाँ धेरै लामाहरूको यिनी फोटोहरू, बुद्धको कुराहरूलाई चाहिँ यहाँ राखिएको छ। अब यसमा चाहिँ म जान्ने भएर चाहिँ म बोलेन, किनभने उहाँको संस्कृति सभ्यतामाथि चाहिँ मलाई त्यति धेरै आइडिया छैन। अनि जुन कुरा मैले बुझिरहेको छु म त्यति नै राखेँ। यसको बरु के भन्नु खोजेको तपाईँ भन्न सक्नुहुन्छ। मलाई चाहिँ यो देख्न बित्तिकै यो शान्तिको जुन कुराहरू छ होइन, मलाई घुमाउन मन लागिहाल्ने कि। अनि मैले चाहिँ यसलाई यसरी घुमाएर म अगाडि चाहिँ बढेँ। यो हो चाला भिलेज, मुगु काठमाडौँको अन्तिम गाउँ भन्छ, नेपालको अन्तिम गाउँ। त्यसलाई चाहिँ कस्तो हेर्नुहोस् न एकचोटि। मैले गडबडी गरेँ नि, मैले चाला भिलेज भनेको छु, चाला चाहिँ हुम्लाको है। यो चाहिँ हाम्रो मुगुको हो। मैले मुगुको कुरा गर्दा गर्दै मैले हुम्लाकोमा लगेछु, किनभने म चाला भिलेज पनि पुगेर आएको नि त। चाला भिलेज हेर्नु भएको छैन भने चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ मैले भर्खर अपलोड गरेर भ्याइसकेको छु, हेर्नु होला। त्यो पनि हुम्लाको यति माथि हाइटमा भएको चाहिँ चाला भिलेज हो। अनि यो चाहिँ हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ, आहा, यो चाहिँ मुगु भिलेज हो। म चाहिँ कर्णालीतिर अहिले चप्पा चप्पा घुम्दैछु कि यो कुकुरले हामीलाई चाहिँ छाडेन कि पुरै गाह्रो भएर आयो कि। अब चाहिँ यो पुल भनेको चाहिँ हामी यताबाट उतातिर गाउँसम्म जोडिने पुललाई चाहिँ हो। अनि यो चाहिँ हामी जाँदैछौँ, जोडिँदैछौँ। अब भनेको जुन कुरामा चाहिँ हामी हेर्दैछौँ, अब त्यो भनेको गाउँमा हामी प्रवेश गऱ्यौँ भनेर चाहिँ देखिन्छ। अब यसमा चाहिँ हामी गाउँ प्रवेश गऱ्यौँ भनेर चाहिँ ल हेर्नुहोस्, यिनी कुराहरूले चाहिँ देखाउँछ क्या शान्तिको जुन बुद्धको जुन सन्देशहरू छ, यसलाई चाहिँ हामी घुमाउँदै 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 अगाडि बढिरहेका छौँ। ल यो हो हेर्नुहोस् कर्णाली नदीको छेउमा अनि यो बस्ती, अनि यो बस्तीमा चाहिँ हामी पुगियो कि। अनि यति राम्रो खालको चाहिँ हेर्नुहोस् आलुहरू रोप्नु भएको रहेछ। अनि यो चिसो ठाउँ पनि त भयो नि। अनि यार्साहरू टिप्न आउने मान्छेहरू जति पनि आउनुहुन्छ यहाँ आएर नै बस्नुहुन्छ। जङ्गली चिजहरू टिप्न आउनेलाई चाहिँ यो ठाउँमा चाहिँ आएर बस्ने गर्नुहुन्छ। अनि यसपछि चाहिँ चाइनाको हामी चाहिँ सिमानातिर लाग्ने हो होइन, सिमाना देखिन्छ यताबाट। यो चाहिँ गाउँलेहरू हेर्नुहोस् यति मेहनती के, यति मजाले तरकारी खेतीहरू गरिराखेको यिनी कुराहरूलाई चाहिँ देखिरह मैले। अनि यति मिठो आलु है, मलाई चाहिँ यहाँको आलु असाध्यै मन पर्यो, असाध्यै मन पर्यो। अनि यो चाहिँ उता हेर्नु न, त्यो भनेको कर्णाली नदी, कर्णाली नदीको छेउमा अनि यो बस्ती र यतातिरको जुन जुन पहाड छ त्यो पहाड।
के भन्छ अरे यसलाई? थुक्पा नै भन्छ के अरे? थ्यान्दुक।
यति खाइसकेपछि चाहिँ म तपाईँलाई यो ठाउँहरू देखाउँछु ल। यो चाहिँ चाला भिलेजको मजाले सरी, म आज चाला भिलेजमै छु। यो चाहिँ मुगु भिलेज हो। मुगु भिलेजको हेर्नु होला कतिले चाहिँ फोटो देख्नुहुन्छ। लसुन, जङ्गली लसुन कतिले देख्नु भएको छ या छैन मलाई थाहा छैन। यो चाहिँ जङ्गली लसुन हो। अनि यसको टेस्ट र यसको बोटको कुरा गर्नुहुन्छ भने चाहिँ जङ्गली लसुनको चाहिँ बोट धनियाँको जस्तो हुन्छ अरे, हाम्रो लसुन जस्तो हुँदैन। र यसको टेस्ट पनि हाम्रो लसुनको जस्तो हुँदैन। यो चाहिँ पारासिटामोलको जस्तो तितो खालको फ्लेभर चाहिँ आउने रहेछ। मैले चाहिँ त्यहाँ देखेर मैले तपाईँहरूको लागि चाहिँ देखाएको मात्र है। अनि त्यसपछि यो चाहिँ हेर्नुहोस् कति राम्रो, कति राम्रो छ। अनि हामी त्यसपछि चाहिँ अलि माथितिर जाने कोसिस गऱ्यौँ। बस्तीभन्दा माथि जाने बेला चाहिँ मैले फुलहरू देखेँ है, जुन म क्याप्चर गरिराखेको छु जङ्गली फुलहरू। मेरो लागि चाहिँ यो नयाँ चिज नै छ, हरेक कुरा नयाँ छ र मलाई लाग्छ तपाईँहरूको लागि पनि यो नयाँ चिज नै हो जस्तो लाग्छ। अनि त्यसपछि यो फुल सँगसँगैको यिनी कुराहरू झ्याङ्गिएको, यो मलाई थाहा छैन यसलाई के भन्नुहुन्छ तपाईँहरू होइन, झ्याङ्गिएको फुल जस्तो थियो, यस्तो झ्याङ्गिलो छ कि म जुन पहिरोहरू भएको ठाउँमा चाहिँ राखियो भने चाहिँ पहिरो नियन्त्रणको लागि काम गर्छ जस्तो चाहिँ लाग्यो मलाई चाहिँ यसमा। अनि यो हेर्नुहोस् ल, यो हो गुम्बा। मलाई चाहिँ सबैभन्दा मनपर्ने मेडिटेसन गर्न छ, जुन मेन्टल स्ट्रेसको कुरा गर्छौँ, प्लिज आउनुहोस्, मेडिटेसन गर्नुहोस्। यहाँको जुन बस्ती, जुन शान्त, जुन पिसको कुरा गर्छौँ, अनि यो भनेको यही नै हो कि स्वर्ग। स्वर्ग कहाँ छ भन्नुहुन्छ नि, स्वर्ग यही नै हो। यो चाहिँ आउनै पर्ने ठाउँ हो। मलाई चाहिँ यहाँबाट फिर्ता हौँ नै भएन कि। यहाँ चाहिँ पूर्णिमाको बेला ठुलो मेलाहरू लाग्ने रहेछ होइन। म चाहिँ यहीँ नै बसिरहेको अनि मलाई चाहिँ तानी तानी लैजानु पर्ने अवस्था चाहिँ आएको हो। अनि यसको छेउमा जुन खोलाहरू छ होइन, त्यो खोलामा चाहिँ दुई प्रकारको ढुङ्गाहरू मैले देखिरहेको थिएँ। एउटा चाहिँ सेतो खालको र एउटा रातो खालको। अनि सुन्ने क्रममा पनि आइरहेको थियो कि यतातिर यो रातो ढुङ्गा किन भइरहेको छ भनेर। अनि जसमा चाहिँ मैले बुझ्ने क्रममा चाहिँ अनि हामी चाहिँ त्यही ठाउँसम्मै पुग्यौँ जहाँ चाहिँ यस्तो खालको पानी आइरहेको छ कि त्यो सेतो पानीको छेउमा चाहिँ यो रातो खालको पानीहरू पनि आइरहेको। यो अब किन आयो मलाई थाहा छैन, किनभने यो धेरै रिसर्चको विषय छ। कर्णाली भनेकै लुकेर रहस्य लुकेको ठाउँ भन्छौँ क्या हामी।
यो ठाउँको नाम चाहिँ च्याम्जेन हो र यस ठाउँमा चाहिँ पहिला हाम्रो पुर्खाहरूले चाहिँ यो ठाउँमा आएर रमाइलो गर्ने टिनेजरहरूले। अनि हिजो आज चाहिँ हाम्रो यतातिर टिनेजर कम कम हुँदै विदेशतिर जाने, तल जुम्ला काठमाडौँतिर जाने भएकोले यतातिर खासै अब टिनेजरहरू कमी भएको कारणले यता नाच्ने चलन पनि बिस्तारै हट्दै हट्दैछ। पहिला पहिला चाहिँ यतातिर रमाइलो गर्ने हाम्रो बाउबाजेहरू धेरै आउनुहुन्थ्यो त्यतिखेर यतातिर। अनि यहाँ तलबाट खानाहरू ल्याएर सबै ल्याएर यता टेन्ट हालेर रमाइलो गर्ने बस्थ्यो त्यति।
कपहरू राख्ने जस्तो।
कपहरू अब सामानहरू राख्नलाई यस्तो काटेर सजिलो हुन्छ है भनेर, फोहोर तल भुइँमा नबसोस्, यस्तो माथि बसोस् भनेर।
यहाँ एकछिन कुल्च्यौ न।
के लेखा हुन्छ यसमा?
ओम मानी पेटमे हङ भनेर लेखेको हुन्छ।
के अरे, के अरे?
ओम मानी पेटमे हङ लेखेको हुन्छ। ओमा हङ बेजागुरु पेमा सुन्दै हङ लेखेको हुन्छ। यस्तै।
यति घुमिसकेपछि चाहिँ हामी यो ठाउँको प्रख्यात गुम्बातिर जाँदैछौँ, जसमा चाहिँ भर्खरै भर्खरै चाहिँ यो पुलहरू पनि बन्दैछ। अनि जसमा चाहिँ हामी यो पुरानो पुल प्रयोग गर्दैछौँ। यसमा चाहिँ अर्को पुल, पक्की पुल टाइपको या जुन बेली ब्रिजहरू कुरा गर्छौँ त्यो चाहिँ बन्दैछ। अनि यो कर्णाली नदी भइहाल्यो। अनि यहाँबाट चाहिँ हामी उतातिर अर्को ठाउँमा जाँदैछौँ जसमा चाहिँ यति राम्रो गुम्बाहरू छ, यति राम्रो गुम्बाहरू छ। लामाहरू आउनुभयो भने चाहिँ प्रायः बस्ने ठाउँ यही नै हो। र यसमा चाहिँ म देखाउँछु है, एकैछिन आउँदै गर्नुहोस् ल, म सँगसँगै टचमै रहनुहोस्। यो चाहिँ जुन हामी मुगुको कुरा गर्छौँ, मुगु भिलेज, सबभन्दा अन्तिम भिलेज भन्छौँ। यो हो कि शान्त भन्छौँ नि, शान्त पिसको कुरा गर्छौँ। अनि यो सबैभन्दा ठुलो अग्लो बुद्धको मूर्ति चाहिँ स्थापना गरिएको छ यसमा।
अनि यो चाहिँ बुद्ध पूर्णिमामा चाहिँ प्रायः सबै मेलाहरू आउने बेला चाहिँ मेला टाइपको नै हुने रहेछ। अनि सबै यहाँ आउने, यहाँ बस्ने होइन, त्यो खालको वातावरण चाहिँ सिर्जना हुने रहेछ। यति रमाइलो लाग्यो होइन। यसमा चाहिँ म साँझ यतै बस्छु भन्ने जस्तो मलाई चाहिँ त्यो महसुस भइरहेको। जुन स्ट्रेसहरू हुन्छ नि, त्यो स्ट्रेस त कहाँ जान्छ कहाँ जान्छ, एउटा शरीरको थकाइ जुन हुन्छ नि, त्यो थकाइ त यही झन्डाको हावा सँगसँगै बगेर जाने कि। अनि यहाँको जुन छ होइन, यसलाई चाहिँ म घुमाउँदै घुमाउँदै हिँडिरहेको, आफै आफै जुन हुन्छ नि मन, यो जति घुम्दैछ मेरो मनको जुन छ होइन स्ट्रेसहरू, त्यो पनि सँगसँगै सँगसँगै गइरहेको। अनि यो हेर्नुहोस् न, यो भर्खरै स्थापना भएको छ है। तर हामी पुग्ने बेला चाहिँ यतिखेर त साँझ पनि भइसकेको थियो है। अनि हेर्नुहोस् ल, आउनुहोस्, एकचोटि आउनुहोस्, जसलाई मेडिटेसन गर्न छ, घुम्न छ, रमाउन छ भनेपछि यो ठाउँ अवश्य एउटा अप्सनको रूपमा पनि छ। यसलाई चाहिँ आउनुहोस् भनेर म रिक्वेस्ट पनि गर्छु। अब भनेको फोटोहरू म राखेँ। यो त्यो फुल चाहिँ तपाईँको लागि, अनि यो खाना पनि तपाईँको लागि, अनि यो ठाउँ तपाईँको लागि, यो चाहिँ जङ्गली लसुन, यो ठाउँ तपाईँको लागि। यिनी ठाउँ भनेको यिनी सबै कुरा म तपाईँहरूको लागि एउटा सम्झना स्वरूप चाहिँ राख्दैछु। यदि आउन चाहनुहुन्छ, कसरी आउने भन्ने छ लाग्छ भने चाहिँ, मन लाग्छ भने चाहिँ कमेन्टमा छोडिदिनु होला। म धेरै अप्सनहरू चाहिँ म राखिदिन्छु, त्यसमा कुराहरूलाई पनि छोडिदिन्छु। मैले यो ठाउँलाई पनि भिक्ट्री चाहिँ दिएँ ल, म यो ठाउँ पुगेँ भनेर चाहिँ मेरो सिग्नेचर पोजलाई पनि मैले छाडिदिएँ। यिनी जङ्गली चिजहरूलाई चाहिँ मैले तपाईँहरूको लागि राखिदिएँ र यो स्माइल गरेको जुन आकाश छ यो तपाईँको लागि। Thank you so much, keep in touch.